जो अर्थमन्त्रीज्यूले पत्रकार सम्मेलन गरेर के भन्नुभएको छ भने एसीमा बस्ने र इभी गाडीमा चढ्नेहरूले 5 रुपियाँ बढी तिर्छन्, उनीहरूका लागि हो भने। तर यो चाहिँ सत्य होइन। सत्य के हो भने जसले अहिलेसम्म विद्युतको प्रसारण लाइन कस्तो हुन्छ, विद्युतको मिटर कस्तो हुन्छ भनेर देखेका छैनन्, ती जनताहरूले पनि विद्युतमा लगाइएको 5% ट्याक्स तिर्नुपर्ने हुन्छ। म तपाईँलाई उदाहरण भन्छु, एउटा इक्जाम्पल दिउँ। सायद विश्वमा अहिलेसम्म अब एलन मस्क अनि यो बिल गेट्स यिनीहरूले खै के गरेको थाहा छैन, नत्र भने शून्यदेखि नुनसम्म आफूलाई चाहे दैनिक जीवनमा चाहिने उपभोग्य वस्तुहरू चाहिँ आफैले उत्पादन गरेको रेकर्ड छैन होला, त्यो छँदै छैन, होइन? कुरो यहाँनिर छ कि अब नेपाल एउटा कृषि प्रधान देश चाहिँ हो, तर नेपालका कृषकहरूले, प्राय कृषकहरूले आफूले उत्पादन गरेका कृषिजन्य वस्तुले 6 महिना नै खाँदैन, उसले बजारबाट नै आयात गरेर, बजारबाट खरिद गरेर खानुपर्ने हुन्छ, होइन? लाउने कुरा त्यस्तै हो, सबै कुराहरू त्यस्तै हो। जस्तै तपाईँलाई एउटा मात्र उदाहरण दिउँ, जस्तै मानौँ चिनी, चिया छ होइन, हामी चिया त नेपालीहरूले प्राय सबैले चाहिँ बिहान उठ्ने बित्तिकै चिया त खान्छ नै। त्यो चिया बनाउनुको निम्ति चाहिने चिनी र चियापत्ती उत्पादन गर्ने उद्योगहरूले के 50 युनिट मात्रै खपत गर्छ त? गर्दैन नि, होइन? ती उद्योगहरूले त दसौँ हजार युनिट खपत गर्छ भनेपछि 5% ट्याक्स त त्यो दसौँ हजार युनिटमा पनि त लाग्यो नि। अनि के त्यो उद्योगहरूले, त्यो उद्योग मालिकहरूले ल अब त्यो ट्याक्सको जुन 5% ट्याक्स छ त्यो अब म यो चिनीमा चाहिँ मूल्य वृद्धि गर्दैन भन्छ त, के त्यो चियापत्तीमा मैले मूल्य वृद्धि गर्दैन त भन्छ त? जुन 5% विद्युतमा थप ट्याक्स तिर्नुपर्ने अवस्था हुन्छ, त्यो 5% त चिनी र चियापत्तीमा जोडिएर आउने हो। त्यो तिर्नुपर्ने भनेको त अन्तिम उपभोक्ता जुन हो, जसले अन्तिममा गएर चिया पकाएर खान्छ, त्यो व्यक्तिले नै तिर्नुपर्ने हो। भनेपछि कसरी एसीमा बस्ने र अनि इभी गाडीमा चढ्नेले मात्रै त्यो 5% तिर्नुपर्ने छ? यसरी जनताहरूलाई चाहिँ भुलभुलैयामा राख्ने सरकारको काम ठिक होइन। यो 5% जुन ट्याक्स लगाइएको छ यो चाहिँ फिर्ता हुनुपर्छ। गरिबको पनि सरकार हुनुपर्दछ है। सकिन्छ बरु अझै विद्युतलाई सस्तो गरौँ, इन्डक्सन चुलोहरूको प्रयोग गर्न उत्प्रेरित गरौँ, ग्यास आयात चाहिँ हामी बरु कम गरौँ न, एलपिजी ग्यास, त्यसले चाहिँ हाम्रो पैसा, देशको पैसा चाहिँ देशमै रहन्छ, हाम्रो पुँजी चाहिँ पलायन हुँदैन, त्यतातिर ध्यान दिने होला नि त। अनि प्रधानमन्त्रीज्यूले भन्नुभएको छ इन्डक्सन बाल्यो भने त्यो ट्रान्सफर्मर पड्किन्छ अनि त्यो सबस्टेसन पड्किन्छ, जल्छ अरे। खै त नेपालगञ्जमा यो मध्यपूर्वको जुन युद्ध भएदेखि नेपालगञ्जमा लगभग लगभग 80% मानिसहरूले इन्डक्सन नै प्रयोग गर्छन्। नेपालगञ्जमा कुनै ट्रान्सफर्मर जलेका पनि छैनन्, कुनै सबस्टेसनहरूमा आगलागी पनि भएको छैन। एउटा देशको जिम्मेवार व्यक्तिले पनि यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिनु चाहिँ उचित होइन। अर्को कुरा तपाईँलाई के जानकारी गराउँ भने अहिले जब मध्यपूर्वमा जुन युद्ध भयो त्यसपछिको अवस्थामा जब ग्यास मूल्य वृद्धि भयो, ग्यासको आयात कम हुने भयो भन्ने हल्ला चल्यो र वास्तवमा आयात पनि अलिक कम भयो। तर त्यसले चाहिँ नेपालगञ्जमा कुनै असर परेन, किनकि नेपालगञ्जमा इन्डक्सन चुलोहरूको प्रयोग बढी भयो। त्यो कारणले गर्दा झन् यहाँ नेपालगञ्जमा अन्य अवस्थाभन्दा यो अवधिमा चाहिँ आधा माग चाहिँ एलपिजी ग्यासको माग चाहिँ आधाले घट्यो क्या, त्यस्तो छ।